आदरणीय दर्शकहरू, नमस्ते। स्वागत छ मेरो अर्को भिडियोमा। आज म तपाईहरूलाई सुनाउन गइरहेको छु एउटा यस्तो घटना जुन मैले अहिलेसम्म कसैलाई खुलेर भनेको थिइनँ, किनकि यो कथा केवल डरलाग्दो मात्र होइन, मेरो आफ्नै जीवनसँग गाँसिएको छ। यदि तपाईँ एक्लै हुनुहुन्छ भने कानमा हेडफोन लगाएर बत्ती निभाएर सुन्नुहोला। अब सुरु गरौँ आजको कथा। मरेको मान्छेले फोन गर्‍यो। यो घटना आजभन्दा करिब 5 वर्ष अगाडि सुरु भएको हो। त्यतिबेला म सहरमा एक्लै बस्थेँ। सानो कोठा, एक ओछ्यान, एउटा टेबल र रात काट्न मोबाइल नै मेरो साथी थियो। म राति ढिलोसम्म जागा रहने बानी परेको मान्छे। भिडियो एडिट, कथा सुन्ने, कहिलेकाहीँ अनिन्द्रामा छत हेर्दै बस्ने। त्यो रात पनि अरू रात जस्तै सामान्य थियो। बाहिर हल्का पानी परिरहेको थियो। छतमा पानी खस्दा आउने टकटक आवाजले कोठा झन सुनसान बनाइरहेको थियो। घडीमा समय हेर्दा ठिक 12:47 बजे देखाएको थियो। अचानक मेरो मोबाइल बज्यो। पहिलो कुरा अचम्म लाग्यो, यो समय कसैले फोन गर्ने मान्छे थिएन। स्क्रिनतिर हेर्दा नम्बर चिनजानको लाग्यो। मेरो मुटु एकछिन रोकिने जस्तो भयो, किनकि त्यो नम्बर सुमनको थियो। सुमन मेरो बाल्यकालको साथी, मेरो सबैभन्दा नजिकको मान्छे र 3 वर्ष अघि मरेको मान्छे। मेरो हात काँप्न थाल्यो। दिमागले भन्न खोज्यो, संयोग हो, कसैले रिसाइकल भएको नम्बर होला, तर मनले मान्न मानेन। फोन लगातार बजिरह्यो। रिङटोन सामान्य थियो, तर मलाई त्यो आवाज चिहानभित्रबाट आएको जस्तो लाग्यो। अन्तत मैले फोन उठाएँ। हेलो? मेरो आवाज आफैलाई अपरिचित लाग्यो। फोनको अर्कोपट्टि केही सेकेन्ड सन्नाटा छायो। त्यसपछि मलाई चिनिएको सासको आवाज आयो। धेरै बिस्तारै, गहिरो, चिनिएको। त्यो सुमनको सास थियो। मेरो शरीर चिसो भयो। घाँटीबाट शब्द ननिस्कने भयो। त्यसपछि आवाज आयो, मलाई चिन्न छोडिस्? त्यो आवाज मरेको मान्छेको हुनै सक्दैन, तर त्यो सुमनकै आवाज थियो। उही टोन, उही बोल्ने तरिका। मैले चिच्याउन खोजेँ, तर मुख खुलेन। "तँ डराएको छस्," फोनबाट आवाज आयो। "तर म त सधैँ झैँ नै हुँ।" मेरो दिमागले अब काम गर्न छोड्दै थियो। मुस्किलले बोलेँ, "तँ त मरेको होइनस्?" फोनको अर्कोपट्टि हाँसो सुनियो, हल्का तर गहिरो। "मरेको?" उसले भन्यो। "मरेको मान्छेले फोन गर्न सक्दैन र?" त्यो वाक्यसँगै कोठाको बत्ती झिम्कियो। पंखा आफै रोकियो। कोठामा एकाएक चिसो हावा चल्न थाल्यो। मैले फोन काट्न खोजेँ, तर स्क्रिनले कुनै प्रतिक्रिया दिएन। "फोन नकाट," सुमनको आवाज गहिरो भयो। "म धेरै समयपछि कुरा गर्दैछु।" मेरो शरीर अब सुन्निन थाल्यो। म ओछ्यानमै बसिरहेँ, आँखा ढोकातिर। "त कहाँ छस्?" मैले साहस जुटाएर सोधेँ। "जहाँ तैँले मलाई छोडेर गएकी थिइस्," उसले भन्यो। त्यो वाक्यले मेरो दिमागमा पुरानो दृश्य घुसायो। त्यो दुर्घटना। हामी दुईजना बाइकमा थियौँ। रात थियो। मदिरा पनि पिएका थियौँ। मोबाइलमा म व्यस्त थिएँ। सुमनले मलाई बोलाएको थियो। ए, ध्यान दिएन। मैले ध्यान दिइनँ। अर्को सेकेन्ड ट्रकको हेडलाइट, ब्रेकको आवाज र त्यसपछि सबै सकियो। म बाँचेँ। सुमन मरेको घोषणा भयो। तर त्यो रात मैले अन्तिम पटक उसको सास सुनेको थिइनँ। अहिले फोनबाट त्यही सास सुनिँदै थियो। "त किन फोन गर्दैछस्?" मैले सोधेँ। म तिमीलाई छोडेको थिइस्," उसले मेरो कुरा काट्यो। "मरेपछि पनि त आएनस्।" मेरो आँखा रसाए। दोषबोधले छाती च्याप्यो। "म डराएको थिएँ," मैले भनेँ। "अहिले पनि डराएको छस्," उसले भन्यो। "तर फरक यति हो, अहिले तेरो ढोका बाहिर छु।" त्यो सुनेर मेरो सास रोकियो। मैले बिस्तारै ढोकातिर हेरेँ। ढोकामुनिबाट छाया देखिन थालेको थियो। "ढोका नखोल," फोनबाट आवाज आयो। "म आफै भित्र आउँछु।"
त्यसपछि मेरो ढोकाको ह्यान्डल बिस्तारै हल्लिन थाल्यो। टक टक टक। फोन अझै कानमा थियो। म कराउन चाहन्थे, तर आवाज निस्केन। "म तेरो गल्ती सम्झाउन आएको होइन," सुमनले भन्यो। "म त तेरो पालो आएको भन्न आएको हुँ।" त्यो वाक्यसँगै मोबाइलको स्क्रिन कालो भयो। तर फोन काटिएको थिएन, किनकि फोनको अर्कोपट्टि अब पनि सासको आवाज आइरहेको थियो। ठ्याक्क त्यही बेला ढोका आफै खुल्यो। बाहिर अन्धकार थियो, तर त्यो अन्धकारभित्र कुनै आकृति उभिएको थियो र त्यो आकृतिले मोबाइल कानमा राखेको थियो। त्यो सुमन थियो, तर उसको अनुहार मेरो सम्झनाभन्दा धेरै फरक थियो। आँखाभित्र धसिएका, छाला सेतो, ओठ नचल्दै पनि आवाज फोनबाटै आइरहेको। "अब फोन राख," उसले भन्यो। "आम्ने सामने कुरा गरौँ।" मेरो हातबाट मोबाइल खस्यो अनि सबै अन्धकार भयो।
अन्धकार खुलेको थिएन। अन्धकार अझै गहिरिँदै थियो। म होसमा आउँदा मेरो टाउको चिसो भुइँमा टेकेको थियो। आँखा खोल्न खोजेँ, तर पलक भारी लागिरहेका थिए। कानमा अझै पनि सास फेर्ने आवाज गुन्जिरहेको थियो। हाँ, हाँ। त्यो आवाज मेरो नजिकै थियो। मैले एकाएक आँखा खोलेँ। म कोठामै थिएँ। ओछ्यान उल्टिएको, टेबल ढलेको, ढोका आधा खुल्ला। तर सुमन मेरो अगाडि उभिएको थियो। ओ उभिएको थिएन जस्तो पनि लाग्यो। भुइँमा खुट्टा टेकेको देखिँदैन थियो। उसको शरीर धुवाँ र छायाको मिश्रण जस्तो देखिन्थ्यो। "डर नमान।" उसको आवाज अब फोनबाट होइन, सिधै कानमा बजिरहेको थियो। "त मरेको छैनस् अहिलेसम्म।" मेरो शरीर काँपिरहेको थियो। बोल्न खोजेँ, शब्द आएन। उसले मेरो अनुहार नजिक ल्यायो। सास मेरो गालामा लाग्यो। त्यो सास जिन्दा मान्छेको सास थिएन। त्यो चिसो थियो, भिजेको थियो र सडेको गन्ध बोकेको थियो। "तँलाई याद छ?" उसले सोध्यो। "अस्पतालको त्यो रात?" मेरो दिमाग फेरि पछाडि फर्कियो। म अस्पतालको बेडमा थिएँ। मेरो हातमा सलाइन। बाहिर सुमनको लास ढाकिएको थियो। डाक्टरले भनेका थिए, "बाँच्नुभयो, भाग्यमानी हुनुहुन्छ।" तर म भाग्यमानी थिइनँ। म कायर थिएँ। म अन्त्येष्टिमा गइनँ। म उसकी आमाको आँखामा हेर्न सकिनँ। म भागेँ। त्यो रात सुमनको आवाज कडा भयो। "मैले तेरो नाम बोलाएँ।" उसले मेरो छातीमा औँला राख्यो। मेरो मुटु बेसरी धड्किन थाल्यो। "तर त सुतेको थिइस्," उसले भन्यो। "म मर्दै गर्दा पनि त आरामले सुतिरहेको थिइस्।" मैले आँखा बन्द गरेँ। आँसु आफै बग्यो। "म चाहेर होइन," मैले फुसफुसाएँ। "म डराएको थिएँ।" "डर?" उसले हाँस्यो। त्यो हाँसो मानिसको होइन, कुनै भाँचिएको रेकर्ड जस्तो थियो। "डर त म थिएँ," उसले भन्यो। "अँध्यारोमा एक्लै, सास फेर्न नसक्ने गरी, नाम बोल्दा पनि कुनै जवाफ नआउँदा।" कोठाको तापक्रम झन घट्यो। मेरो ओठ निलो हुन थाल्यो। "तँलाई किन आएको थाहा छ?" उसले सोध्यो। मैले टाउको हल्लाएँ। "मलाई शान्ति छैन," उसले भन्यो, "र त्यो शान्ति तँसँग जोडिएको छ।" अचानक मेरो मोबाइल फेरि बज्यो। भुइँमा खसेको मोबाइल आफै बलिरहेको थियो। स्क्रिनमा फेरि त्यही नम्बर, सुमनको नम्बर। "उठा," उसले आदेश दियो। मेरो हात काँप्दै मोबाइलतिर गयो। फोन उठाउँदा मेरो आफ्नै नम्बर स्क्रिनमा देखियो। मैले फोन कानमा राखेँ। अर्कोपट्टि मेरो आफ्नै आवाज थियो, रोइरहेको, चिच्याइरहेको। "यो के हो?" मैले कराएँ। "यो तेरो भविष्य हो," सुमनले भन्यो। "जुन रात तैले मेरो ठाउँ लिन्छस्।" मेरो शरीर जम्यो। "त के भन्न खोज्दैछस्?" मैले सोधेँ। "सन्तुलन," उसले भन्यो। "एकजनाले बाँच्न अर्कोले मर्नै पर्छ।" उसले झ्यालतिर देखायो। बाहिर त्यही ट्रकको हेडलाइट झलझली देखियो। "त्यो रात म एक्लै मरेको होइन," उसले भन्यो। "त बाँच्यौ मेरो ठाउँ लिएर।" मेरो कानमा साइरनको आवाज गुन्जियो। अस्पतालको, एम्बुलेन्सको। कोठाको भित्ताहरू बिस्तारै हराउँदै गए। म फेरि त्यही सडकमा उभिएको थिएँ। बाइक, पानी, ट्रक। मेरो हातमा मोबाइल। स्क्रिनमा मिस्ड कल, सुमन, 11:47 PM।
अब ध्यान दे, सुमनको आवाज आयो। यो पटक मैले मोबाइल झोलामा हाल्न खोजेँ, तर शरीर चल्दैन थियो। फोन उठिस् भने त मर्छस्। फोन फेरि बज्यो। रिङ, रिङ। मेरो औँला आफै स्क्रिनतिर गयो। मैले फोन उठाएँ। हेलो। फोनबाट आवाज आयो, तर त्यो सुमनको थिएन, त्यो मेरो आवाज थियो। अब बुझिस्? सुमनको फुसफुसाहट आयो। मरेको मान्छेले फोन गर्यो भने कुनै कारण हुन्छ। सबै आवाज एकैचोटि चुप लाग्यो। म झस्केर बिउजेँ। म फेरि आफ्नो कोठामा थिएँ। बिहानको उज्यालो, घाम झ्यालबाट छिर्दै थियो। सबै सपना जस्तो लाग्यो। तर मेरो मोबाइलमा एउटा नयाँ मिस्ड कल थियो। समय 12:47 AM, number सुमन, र कलको तल भोइसमेल। मैले प्ले गरेँ। भित्रबाट केही सेकेन्ड सन्नाटा, त्यसपछि धेरै बिस्तारै सास फेर्ने आवाज, हाँ हाँ, र अन्त्यमा एउटा वाक्य, अब बाँकी छस्, तर धेरै होइन।
भोइसमेल सकिएपछि कोठा एकाएक शान्त भयो। त्यति शान्त कि मेरो आफ्नै मुटुको ढुकढुकी कान च्यात्ने गरी सुनिन थाल्यो। त्यो आवाज मोबाइलबाट बन्द भइसकेको थियो, तर मेरो कानभित्र अझै गुन्जिरहेको थियो। मैले मोबाइल भुइँमा फाल्न खोजेँ, तर हातले मानेन, जस्तो कसैले मेरो औँलामा अदृश्य डोरी बाँधिदिएको होस्। अब के? मैले आफैलाई सोधेँ। घडी हेरेँ। बिहानको 6:03। सबै सामान्य देखिन्थ्यो। बाहिर चरा कराइरहेका थिए। छिमेकीको भान्साबाट भाँडा ठोकिने आवाज आइरहेको थियो। तर मेरो भित्र केही सामान्य थिएन। म नुहाउन बाथरुम पसेँ। ऐनामा हेर्दा आफ्नै अनुहार चिन्न गाह्रो भयो। आँखा भित्र धसेका, ओठ फाटेका र अनुहारमा कसैको नदेखिने छाया। पानीले मुख धोएँ, तर त्यो छाया हटेन। त्यो दिन म अफिस गएन। फोन अफ गरेँ। ढोका भित्रबाट बन्द गरेँ। झ्यालका पर्दा ताने। म भाग्न खोज्दै थिएँ, तर केबाट? भूतबाट? दोषबोधबाट? वा आफैबाट? साँझ पर्न थाल्यो। अँध्यारो बिस्तारै कोठाभित्र पस्न थाल्यो र ठिक 12:47 बज्दा मोबाइल आफै अन भयो। स्क्रिन बल्यो। नम्बर देखियो। मेरो आफ्नै नम्बर। मेरो सास रोकियो। फोन उठाउने आँट आएन, तर फोन आफै स्पिकरमा गयो। अर्कोपट्टि कुनै शब्द थिएन, केवल सास। त्यो सास अब सुमनको मात्र थिएन, त्यो मेरो जस्तै लाग्दै थियो। अब बुझ्नुपर्छ, फोनबाट आवाज आयो। यो सुमनको थिएन, न मेरो। तीन तहको आवाज थियो, जस्तो धेरै घाँटीबाट एउटै शब्द निस्किएको होस्। बुझ्न के? मैले कराएँ। मरेको मान्छेले फोन किन गर्छ? आवाजले भन्यो। भित्तामा छायाहरू हल्लिन थाले। एउटा होइन, धेरै। ती सबै छाया फोन कानमा राखेर उभिएका थिए। मेरो शरीर जम्यो। हामी सबै, आवाज आयो, अधुरा छौँ। त्यही क्षण मेरो दिमागमा धेरै दृश्य एकैचोटि आए। दुर्घटना, अस्पताल, अन्त्येष्टि, राति फोन नउठाएको पल, सुमनको आमाको रोएको अनुहार। म चिच्याएँ, म फर्किन सक्दिनँ। तर तैँले फर्किनै पर्छ, आवाज आयो, किनकि तैँले सुनेको छस्। मोबाइलको स्क्रिनमा नयाँ कुरा देखियो, इन्कमिङ भिडियो कल। मैले अस्वीकार गर्न खोजेँ, तर बटन हरायो। भिडियो आफै खुल्यो। स्क्रिनमा म देखिएँ, तर म जस्तो थिएन। मेरो शरीर रगतले भिजेको, छाती च्यातिएको, आँखा खुल्लै तर नदेख्ने। मेरो पछाडि सुमन उभिएको थियो। यो सम्भावना हो, सुमनको आवाज आयो, यदि तैँले फोन उठाइरहिस् भने। अनि अर्को? मैले काम्दै सोधेँ। स्क्रिन बदलियो। अर्को दृश्य। म सुमनको अन्त्येष्टिमा उभिएको, उसकी आमाको हात समातेको, रोइरहेको। मेरो फोन बन्द।
यो बाटो हो, उसले भन्यो। छनोट तेरो हो। आवाजहरू एकैचोटि आए। फोन उठाउने कि फोन राख्ने? मोबाइल मेरो हातमा तात्न थाल्यो। छाला पोल्न थाल्यो। 12:47, 12:48, 12:49। समय अड्किएको जस्तो लाग्यो। फोन फेरि बज्यो। यसपटक नम्बर थिएन, केवल लेखिएको थियो, अन्तिम कल। मैले आँखाहरू बन्द गरेँ र फोन भुइँमा राखिदिएँ। पहिलो पटक मैले फोन उठाइनँ। कोठा एकाएक शान्त भयो। छायाहरू हराए। सासको आवाज बन्द भयो। मोबाइल आफै अफ भयो। म भुइँमै बसेर धेरै बेर रुएँ। बिहान हुँदा म सिधै सुमनको घर गएँ। 3 वर्षपछि पहिलो पटक। उसकी आमाले मलाई देख्ने बित्तिकै रुन छालिन्। मैले उनको खुट्टा छोएँ। सबै कुरा भनिदिएँ। उनीहरूले भनेकी थिइन्, बाबु, ऊ हरेक रात 12 बजेर 47 मिनेटमा सास फेर्न गाह्रो भयो भन्थ्यो। त्यही दिन मैले सुमनको नाममा एउटा सानो बत्ती बालिदिएँ। त्यो रात फोन बजेन। अर्को रात पनि बजेन। तर आज पनि यदि कहिलेकाहीँ 12 बजेर 47 मिनेटमा मेरो मोबाइल आफै बल्छ, म फोन उठाउँदिनँ, किनकि म जान्दछु, मरेको मान्छेले फोन गर्यो भने त्यो डर देखाउन होइन, अधुरो कुरा पूरा गराउन हो। कथा यहीँ सकिन्छ। यदि तपाईंले यो कथा अन्त्यसम्म सुन्नुभयो भने कमेन्टमा फोन उठाइन लेख्नुहोस्। भिडियो कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै डरलाग्दा मनभित्र बस्ने कथाका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आजको लागि यत्तिकै। धन्यवाद।